नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जीवन मन्त्रमा। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास, हामी सक्दो प्रयास गर्नेछौँ यहाँहरूको सही गन्तव्यको निमित्त। 2072 साल वैशाख 12 गतेपछि 12 गतेदेखि 12 गतेपछि अहिलेसम्म आइरहेको पराकम्पन भूकम्पले ज्यान गुमाएका 9000 भन्दा बढी मानिसहरूको लागि हार्दिक श्रद्धाञ्जली हामी व्यक्त गर्न चाहन्छौँ। उहाँहरूको आत्माले चिर शान्ति पाओस् भन्ने हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। पक्कै पनि दर्शक महानुभावहरू, 72 साल वैशाख 12 गते सबैको कालो दिन रहेको छ। आज एक वर्ष पुरा भइसकेको छ। आगामी दिनहरूमा यस्तो नहोस् भन्ने पनि हामी सदैव कामना गर्नेछौँ। कार्यक्रम जीवन मन्त्रमा तपाईले आफ्नो भूत भविष्य वर्तमानको बारेमा जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको नम्बर रहेको छ 4267 261 भने यसै गरी अर्को नम्बर रहेको छ 4266 286मा हरेक दिन बिहान यही समय यही बेला तपाईले आफ्नो भविष्यप्रति विभिन्न कुरामा परामर्श पक्कै पनि लिन सक्नेछ। कार्यक्रम अवधि बाहेक एस्ट्रोराजलाई डाइरेक्ट भेटेर मात्र तपाईले जिज्ञासा राख्न चाहनुहुन्छ भने नम्बर रहेको छ 9851234549। यसै गरी अर्को नम्बर रहेको छ 9808872114 4। यस नम्बरमा विदेशमा रहनुभएका तमाम दर्शक महानुभावहरूले भाइबर मार्फत पनि तपाईले सम्पर्क गर्न सक्नेछ, जिज्ञासा हामीलाई समेटेर पठाउन सक्नेछ। हाम्रो फेसबुकमा पनि लाइक गर्न सक्नेछ। हाम्रो फेसबुक आइडी रहेको छ www.facebook.com/astrologerraj। यसै गरी हाम्रो वेबसाइटमा गएर पनि सर्च गर्न सक्नेछ। हाम्रो वेबसाइट रहेको छ www.astrologerrajमा ASTROLOGERRAJ। यसै गरी हामीलाई तपाईले आफ्नो अनुहारको अध्ययन गरेर भविष्यवाणी गर्न चाहनुहुन्छ भने हाम्रो जिमेल आइडी रहेको छ astroraaj1@gmail.com तपाईले जिज्ञासासहित फोटो पनि हामीलाई पठाउन सक्नेछ। हामी यस बसाइमा तपाईहरूको जिज्ञासामाथि जवाफ दिनेछौँ। कार्यक्रमको अन्तिम चरणमा भने टिप्स अफ the day पक्कै पनि यहाँहरूलाई हामी छोड्ने नै छौँ। कार्यक्रमको सुरुवातमा छौँ। कोही मित्र हाम्रो फोनको प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
नमस्ते,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म अहिले बागलुङबाट बोल्दैछु।
बागलुङदेखि। यहाँको शुभ नाम बताइदिनुहोस् न।
चन्दन सिंह।
चन्दन सिंह, आरामै हुनुहुन्छ?
आरामै।
आज कसको बारेमा?
म आफ्नो बारेमा म सोध्न लागेको।
हजुर, यहाँको जन्ममिति बताइदिनुहोस् न हामीलाई।
मलाई त एडीमा मलाई थाहा छ 1 February 1984।
1 February
1984।
1984 होइन?
हजुर।
हजुर, जन्म समय कति बजे होला?
बेलुकाको 7, 7:30 बजे।
बेलुकाको 7:30 बजे। जन्मेको ठाउँ कहाँ होला?
लाहान।
लाहान भनेपछि सिरा हो।
हजुर।
हजुर, अहिले बोल्दै हुनुहुन्छ बागलुङदेखि चन्दन सिंहजी। यहाँले आफूप्रति जिज्ञासा के के छन् अब राख्न सक्नेछ।
हेलो,
हेलो,
तपाईले दिनुभएको जन्ममिति अनुसार तपाईको राशि मकर राशि हो।
हजुर।
जिज्ञासा के होला चन्दनजी?
मेरो चाहिँ फ्युचरको लागि चाहिँ मैले चाहिँ फोन गरेको र अहिले चाहिँ अहिलेको फिलहालको परिस्थिति हेर्नलाई।
तपाईले आफ्नो फ्युचरको बारेमा र हालको परिस्थिति के कस्तो भइरहेको छ यसको बारेमा जिज्ञासा खोज्नु भएको छ, हैन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। हजुर, बागलुङबाट चन्दनजी हुनुहुन्थ्यो। चन्दन सिंहजीले आफ्नो बारेमा जन्ममिति दिएर गइसक्नुभएको छ। उहाँको जन्ममिति अनुसार उहाँको राशि छ भने मकर राशि, राशि स्वामी शनि, नक्षत्र छ भने श्रवण नक्षत्र, नक्षत्र स्वामी चाहिँ चन्द्रमा, नाममा चाहिँ खुबडाएको छ गण चाहिँ देवगण हुनुहुन्छ। उहाँको जन्म चाहिँ बुधबारको भएको छ। बुधबारको दिन चन्दनजी शुद्ध भोजन खाने बानी लगाउनु होला। लग्न चाहिने सिंह लग्न, लग्ने सूर्य आफ्नो स्थानबाट, लग्ने सूर्य आफ्नो स्थानबाट गरी षष्ठम स्थानमा विराजमान भएको छ। षष्ठम स्थानमा सूर्य विराजमान भएको छन्। यसको कारणले गर्दाखेरि आत्मबल टाइम टाइममा तपाईको आत्मबलले टाइम टाइममा आत्मबल नै साथ नै छोडिदिनेछ। यस सँगसँगै मनको कारक ग्रह चन्द्रमा पनि त्यही विराजमान भएको छन्। मन पनि चञ्चलता पनि धेरै आउँछ। म देशमा बसु, विदेशमा बसु, जुन काम गर्दैछु यो काम पनि त्यस्तो ठिकठाक छ कि छैन, के गरौँ कसो गरौँ, यस्ता सम्पूर्ण जिज्ञासाहरू तपाईँको मनमा दिनका दिनै आइरहेका हुन्छन्। साथीभाइको पनि कुराहरू सुन्नुहुन्छ, आफ्नो पनि कुराहरू गर्नुहुन्छ, मनबाट सुदृढ भित्रबाट चाहिँ गाँठिलो हुनुहुन्छ, तर चाहिँ मन नै तपाईँको कहिलेकाहीँ चाहिँ एकदमै मनले चाहिँ साथ नै छोडिदिइराखेको हुन्छ। त्यस कारणले सूर्यको लागि तपाईँको आइतबारको दिन सूर्यको बीज मन्त्र जाप गरेर अगाडि बढ्नुभयो भने आउने दिनहरू यहाँको लागि राम्रो भएर जाने देखिन्छ। तेस्रो स्थानमा मङ्गल र शनि विराजमान भएको छन्। अति नै उत्तेजित हुनुहुन्छ, अति नै उत्तेजित। कसैले केही भन्यो या कुनै कुरा गर्नु पर्यो भने सबभन्दा अग्रसर भएर अगाडि नै जानुहुन्छ तपाईँ। सबभन्दा अग्रसर र सबभन्दा अगाडि जाने नै व्यक्तित्व तपाईँ बन्नुहुन्छ। राम्रो छन् तर धेरै भयो, excess of everything is bad, धेरै नै भयो। त्यस कारणले गर्दाखेरि यस ठाउँको एनर्जीको भाइब्रेसन शनि उच्चको विराजमान छन्, शनि उच्चको विराजमान छन्। मङ्गलको कारक भाव पनि हो, मङ्गल पनि त्यही विराजमान भएको छन्। केही हदसम्म राम्रो छ तर धेरै नै भयो। त्यस कारणले यसको लागि मङ्गलको लागि खास गरी तपाईँले चाहिँ मङ्गलबारको दिन शुद्ध भोजन गरेर कहीँ कहीँ हामीले एउटा कुरा के विचार गर्नुपर्छ भने धेरै भयो भने कम गर्ने, कम भयो भने धेरै गर्ने। त्यस कारणले यसको कन्ट्रोल गर्नुको लागि मङ्गलबारको दिन शुद्ध भोजन गरेर मङ्गलको बीज मन्त्र हनुमान चालिसा पाठ गर्नुभयो भने तपाईँको लागि राम्रो भएर जानेछ भने पक्कै पनि देखिन्छ। बृहस्पति गएर पञ्चम स्थानमा विराजमान छन्, बुध गएर पञ्चम स्थानमा विराजमान छन्, शुक्र गएर पञ्चम स्थानमा विराजमान छन्, राम्रो विराजमान भएको छन्। राम्रो विष्णु लक्ष्मी योग विराजमान, तपाईँको बुद्धिको राम्रो नै भन्नुपर्छ, धेरै नै राम्रो बुद्धि तपाईँको छन्। पञ्चम स्थानको बृहस्पति धेरै नै राम्रो मानिएको छ। आउने दिनहरू आउने समयहरूले राम्रै नै बताउनेछ। तर कर्म स्थानमा गएर राहु विराजमान भएका छन्। गरेको काममा खुट्टा तानिदिने बानीले गर्दाखेरि धेरै नै टेन्सन भएको छ तपाईँलाई। यसको लागि बुधबारको दिन राहु र केतुको बीज मन्त्र जाप पाठ गरेर अगाडि बढ्नुहोस्। आउने दिनहरू सम्पूर्ण राम्रो भएर जाने चाहिँ देखिन्छ। राशि चाहिँ तपाईँको मकर राशि, मकर राशि भएको व्यक्तिको लागि लक्की नम्बर 8 भयो, लक्की कलर कालो भयो, लक्की बार यहाँको लागि मङ्गलबार, शनिबार, बिहिबार, बुधबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको पहिलो मित्र बागलुङदेखि चन्दनजी, आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ, केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ हेरिहालो। नमस्ते।
नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर, म बुटोलदेखि प्रभा गौतम।
प्रभाजी आरामै हुनुहुन्छ?
हजुर, आरामै।
बुटोलदेखि बोल्दै हुनुहुन्छ।
हजुर।
आज कसको बारेमा?
म मेरो बहिनीको बारेमा।
यहाँको बहिनीको जन्ममिति बताइदिनुहोस् न।
2060 12 महिना 20 गते शुक्रबार।
2060 साल 12 महिना 20 गते शुक्रबार होइन?
हजुर, समय बिहानको 10 बजे।
हजुर, 10 बजे बिहान। जन्मेको ठाउँ कहाँ होला?
बुटोल।
बुटोल। अहिले बोल्दै हुनुहुन्छ बुटोलदेखि नै होइन?
हजुर।
प्रभाजी, यहाँको बहिनीको जन्ममिति 2060 साल 12 महिना 20 गते, जन्मबार भने शुक्रबार, बिहानको 10 बजे जन्म समय, जन्मेको स्थान भने बुटोल हो।
हजुर।
हजुर, एस्ट्रोराजसँग अब बहिनीप्रति जिज्ञासा के के छन् राख्न सक्नेछ यहाँले?
हवस् हवस्।
हेलो,
हजुर नमस्कार।
नमस्कार। तपाईँले आफ्नो बहिनीको जन्ममिति दिएअनुसार बहिनीको राशि सिंह राशि हो।
हजुर हजुर।
जिज्ञासा के होला बहिनीप्रति?
उसको पढाइ भविष्य लगायत के भविष्यमा के हुन्छ त्यही जान्न चाहन्छु।
सम्पूर्ण जानकारी खोज्नु भएको छ होइन त?
हजुर।
हुन्छ, कार्यक्रम जीवन मन्त्रमा फोन गर्नुभयो, कार्यक्रम हेर्दै गर्नुहोला, धन्यवाद। बुटोलबाट प्रभाजी हुनुहुन्थ्यो, आफ्नो बहिनीको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। उहाँको बहिनीको जन्ममिति दिएअनुसार राशि चाहिँ सिंह राशि, राशि स्वामी सूर्य, नक्षत्र चाहिँ मघा नक्षत्र, नक्षत्र स्वामी केतु, नाम अक्षर मुबाट आएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ। उहाँको जन्म चाहिँ शुक्रबारको जन्म भएको छ। शुक्रबारको दिन शुद्ध भोजन खाने बानी चाहिँ लगाउनु होला। लग्न चाहिँ वृष लग्न, लग्ने शुक्र लग्नमै विराजमान भएका छन्। रोचक योग, कुलदीप योग, पञ्च महापुरुषमा पर्ने योग चाहिँ पक्कै पनि तपाईँको बहिनीलाई परेको छ। यस्ता किसिमको योगहरू परे भने, राजयोगहरू परे भने केही केही जीवनको बाटोहरू सर्टकट निस्किहाल्छ। कुनै आफूले पाउनुपर्ने चिजहरू सर्टकट भएर निस्किन्छ। जुन चिज अरूलाई धेरै नै गाह्रो र पहाड जस्तो लाग्छ, त्यो चिज यहाँको बहिनीको लागि सर्टकट नै हुन्छ। भनाइको तात्पर्य राजयोगले गर्ने के हो भने तपाईँको खास गरी सम्मान त पाउनु नै हो, तर यस सँगसँगै तपाईँको बहिनीको बडीमा भाइब्रेसन चाहिने यति राम्रो पोजिटिभ भाइब्रेसन दिन्छ, उसलाई पहाडभन्दा पहाड ठुलो दुःख पनि सुखको अनुभूति हुन्छ। त्यस कारणले राजयोगको मेन कारण चाहिँ यस्ताहरू नै हुन्। त्यस कारणले पञ्च महापुरुषमा पर्ने राजयोग चाहिँ कुलदीप योग र रोचक योग तपाईँको बहिनीलाई परेको छ। तर त्यहीँ बसेको मङ्गल माङ्गलिक पनि भएको छ, माङ्गलिक पनि भएको छ। तर चाहिँ केही हदसम्म मङ्गलको डिग्री केही हदसम्म चाहिँ कम भएको देखिन्छ, तर माङ्गलिक चाहिँ छ। यसको लागि बहिनीलाई मङ्गलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना गर्न लगाउनु भयो भने, गणेशको मूर्ति ल्याएर पित्तल या तामाको त्यसमा सिन्दुर अर्पण गर्ने बानी लगाउनु भयो भने आउने दिनहरू यहाँको बहिनीको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। शनि गएर बोली स्थानमा विराजमान छन्। तौलेर कुरा गर्ने बानी छ तपाईँको बहिनीको।
जति बोल्नुपर्ने त्यति बोल्नुहुन्छ, त्योभन्दा धेरै बोल्नुहुन्न। तर बोल्यो भने कुनै कुनै बेला चाहिँ नि मन नै तिखो गर्ने गरी बोलिदिनुहुन्छ। त्यस कारणले शनि दोस्रो स्थानमा मित्र गरी भएर विराजमान भएको छन्। शान्तिनो सोच नै छैन। शान्तिनो सोच नै नभएको कारणले गर्दाखेरि ओभर एम्बिसियस त नभरू, तर एम्बिसियस भएको राम्रो हो, तर शान्तिनो सोच चाहिँ उहाँको छैन। पक्कै पनि यस स्थानलाई शनि राम्रै मानिएको छ। चन्द्रमा गएर र बृहस्पति गएर चतुर्थ स्थानमा आमाको घरमा गएर विराजमान छन्। गज केसरी योग बनाएर विराजमान छन्। आमाको आशीर्वाद, बुवाको आशीर्वाद, पक्कै पनि गुरुजनको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने यहाँको सम्पूर्ण जीवन राम्रो भएर जाने चाहिँ देखिएको छ। राहु र बुध गएर द्वादश स्थानमा विराजमान भएका छन्। राहु र बुध गएर द्वादश स्थानमा विराजमान, खर्चको वेगले चाहिँ नि कहीँ कहीँ चाहिँ हद गरिदिन्छ। त्यस कारणले गर्दाखेरि यस स्थानमा राहुको एनर्जी चाहिँ नेगेटिभ एनर्जी भएको कारणले गर्दाखेरि राहुको एनर्जीलाई पोजिटिभ एनर्जीमा चेन्ज गर्नको लागि चाहिँ राहुको बीज मन्त्र बुधबारको दिन या शनिबारको दिन जप पाठ गरेर अगाडि बढ्नुभयो भने यहाँको बहिनीको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। एजुकेसन लाइनको स्वामी बुध पनि गएर द्वादश स्थानमा विराजमान भइसकेको छ। त्यस कारणले बुधको लागि पनि बुधबारको दिन शुद्ध भोजन गरेर अगाडि बढ्नुभयो भने पढाइ लेखाइमा पनि मनक्रम अगाडि बढेर जाने चाहिँ देखिन्छ। राशि चाहिँ यहाँको बहिनीको चाहिँ सिंह राशि। सिंह राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 भयो। लकी कलर यहाँको लागि रातो भयो। लकी बार यहाँको लागि शुक्रबार, शनिबार, बिहिबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो बुटोलदेखि प्रभा गौतमजी, आफ्नो बहिनीप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो बहिनीको समस्याको समाधान खोज्न सक्नेछ। अब भने हामी लाग्दैछौँ एसएमएस तर्फ। मेरो हातमा प्राप्त भएको छ युकेदेखि सरिता गुरुङजीले आफ्नै बारेमा जान्न चाहन्छु भनेर हामीलाई एसएमएस गर्नुभएको छ। उहाँको जन्ममिति 2038 साल 3 महिना 6 गते 9:15 जाँदा जन्मको समय भने जन्मेको स्थान भने पोखरा कास्की भनेर हामीलाई लेखेर पठाउनु भएको छ। उहाँको जिज्ञासा भने विशेष गरी पारिवारिक सम्बन्ध कस्तो रहन्छ होला, स्वदेश अथवा विदेश, म हाल युकेमा छु, स्वदेशमा राम्रो हुन्छ अथवा विदेशमै राम्रो हुन्छ, यसको बारेमा जान्न चाहन्छु। मेरो हेल्थमा केही केही समस्या आइरहेको छ, यो समस्याको समाधान गर्न के गर्न सकिन्छ भनेर हामीलाई सरिता गुरुङजीले युकेदेखि एसएमएस गर्नुभएको छ। एस्ट्रोराजजी,
पक्कै पनि उहाँको एसएमएस अनुसार उहाँको राशि चाहिँ मकर राशि भएछ। राशि स्वामी शनि नक्षत्र चाहिँ उत्तर साडा नक्षत्र, नक्षत्र स्वामी सूर्य नाम छ जावडा आएको छ। गण चाहिँ मनुष्य गण हुनुहुन्छ। जन्म चाहिँ शनिबारको दिन भएको छ। शनिबारको दिन सरिताजी शुद्ध भोजन खाने चाहिँ बानी लगाउनु होला। तपाईँको मेन जिज्ञासा जुन थियो स्वदेश या विदेश, विदेश राम्रो कि स्वदेश राम्रो, यस सँगसँगै तपाईँको अर्को जिज्ञासा हेल्थ प्रब्लमसँग जिज्ञासा थियो, अरू सम्पूर्ण जिज्ञासा तपाईँले खोज्नु भएको थियो। तपाईँको जन्ममिति अनुसार लग्न चाहिँ कर्कट लग्न, लग्नेश चन्द्रमा आफ्नो स्थानबाट सप्तम स्थानमा गएर पति स्थानमा गएर विराजमान भएको छन्। चन्द्रमासँग केतु पनि विराजमान भएका छन्। ग्रहण योग बनाएको छन्, सप्तम स्थानमा ग्रहण योग बनाएका छन्। राहुको पूर्ण दृष्टि पनि परिरहेको छ। सबभन्दा पहिले त यस स्थानको मन नै तपाईँको अलिकति मन नै चञ्चलता भयो। पक्कै पनि विदेशमा हुनुहुन्छ, स्वदेशको माया, स्वदेशको घरको माया सताउने चाहिँ गर्छ नै होला, तर चञ्चलतापन चाहिँ केही वेग चाहिँ बढेको देखिन्छ। यस स्थानलाई बलियो बनाउनको लागि पूर्णिमाको दिन शुद्ध भोजन गरेर, पूर्णिमाको जप पाठ गरेर त्यस दिन चाहिँ नि चन्द्रमालाई जल चढाउनु भयो भने, चन्द्रमाको बीज मन्त्र जाप गर्नुभयो भने, केतुको बीज मन्त्र जाप गरेर अगाडि बढ्नुभयो भने यहाँको दिनहरू, यहाँको समयहरू मनको हिसाबले राम्रो र सुदृढ भएर जाने चाहिँ देखिन्छ। बृहस्पति र शनि गएर तेस्रो स्थानमा विराजमान भएका छन्, राम्रै अवस्थामा विराजमान छन्। तपाईँको दोस्रो क्वेसन तपाईँको के थियो भने स्वदेश राम्रो कि विदेश राम्रो, स्वदेश राम्रो कि विदेश राम्रो? सबभन्दा पहिले त विदेश स्थानको स्वामी बुध आफ्नो स्थानबाट द्वादश स्थानमा विराजमान छन्। र अर्को कुरा के छ भने बुधको घरमा शुक्र विराजमान छन् र शुक्रको घरमा बुध विराजमान छन्। स्थान परिवर्तन विपरीत राजयोग पनि परेको छ। तपाईँको विदेशकै योगको कारणले पैसा कमाउने योग चाहिँ नि परेको छ, किनभने एकादश स्थानमा बुध विराजमान छन्, विदेश स्थानमा शुक्र विराजमान छन्। यसको भनाइको तात्पर्य स्थान परिवर्तन विपरीत राजयोग परेको कारणले गर्दाखेरि विदेशकै पैसाले तपाईँले राम्रै गर्ने देखिन्छ। त्यस कारणले तपाईँलाई स्वदेशभन्दा केही हदसम्म अहिलेको समयको लागि विदेश योग नै राम्रो देखिएको छ। तपाईँको दशा चाहिँ अहिले तपाईँलाई चलिरहेको छ, तपाईँलाई अहिले महादशा तपाईँको चलिरहेको छ, राहुको महादशा चलिरहेको छ। राहुको पूजा पाठ गरेर अगाडि बढ्नुहोस्, आउने दिनहरू राम्रो भएर जानेछ। राहुले गर्दाखेरि मन चञ्चलतापन चाहिँ धेरै नै ल्याउनेछ। तपाईँको क्वेसन जुन छ ज्योतिष शास्त्रमा बडा अचम्मको क्वेसनहरू पनि जुन आउँछन्, यो सही क्वेसन हो। सही क्वेसन तपाईँले जुन गर्नुभएको छ, चञ्चलतापन, यो राहुले चञ्चलतापन ल्यायो तपाईँलाई। लग्नमै बसेको राहु, चन्द्रमा घरको राहु चाहिँ भावगत हिसाबले चाहिँ ग्रहण योग पनि पर्यो। त्यस कारणले सही क्वेसन हो। तपाईँको अहिले चञ्चलताको वेग चाहिँ धेरै नै बढेर गएको छ। त्यस कारणले गर्दाखेरि राहुको पनि पूजापाठ गरेर अगाडि बढ्नुहोस्। यहाँको सम्पूर्ण आउने दिनहरू राम्रो भएर जानेछ। राशि चाहिँ मकर राशि। मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार यहाँको लागि चाहिँ शुक्रबार र बुधबार भयो। कार्यक्रममा एसएमएस गर्नुभयो युकेबाट, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो युकेदेखि सरिता गुरुङजी। आफूप्रति जिज्ञासा हामीलाई समेटेर पठाउनु भएको थियो। तपाईँलाई केही जिज्ञासा बाँकी छ जस्तो लागेको छ भने पुनः यसरी नै एसएमएस गर्न सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहाल्नु। नमस्ते।
हेलो नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
पोखराबाट सन्दीप पौडेल।
सन्दीपजी हारामै हुनुहुन्छ, पोखरादेखि बोल्दै हुनुहुन्छ।
आरामै।
आज कसको बारेमा?
हजुर, भाइको बारेमा।
यहाँको भाइको जन्ममिति बताइदिनुहोस् न।
2056 साल
2056 साल
साउनको 9 गते
4 महिना 9 गते कति बजे होला?
बिहान 1:40 जाँदा।
1:40 जाँदा रातिको 10 गते लाग्ने होला हो?
बिहान होइन, 9 गतेको बिहान।
हजुर, रात 8 जाने 9 गते लाग्ने होइन?
हजुर, 9 गते बिहानको रातिको 41मा।
हजुर, जन्मेको ठाउँ कहाँ होला? हजुर, स्याङ्जा अहिले बोल्दै हुनुहुन्छ पोखरादेखि।
स्याङ्जा। हजुर,
यहाँको भाइको जन्ममिति 2056 साल 4 महिना 8 गतेको राति 9 गते लाग्ने बिहान
होइन, 4 महिना 9 गते हो।
9 गते नै हो?
हजुर,
हजुर, 1:40 जाँदा जन्मस्थान भने स्याङ्जा।
40 मिनट जाँदा स्याङ्जा।
यहाँको आफ्नो भाइप्रति जिज्ञासा के के छन् एस्ट्रोराजसँग राख्न सक्नुहुनेछ।
हेलो हेलो, भाइको जन्ममिति दिए अनुसार भाइको राशि वृश्चिक राशि हो,
हजुर हजुर हजुर, धनु राशि।
धनु राशि। 9 गते 4 महिना 2056 साल 1:40 शनिबारको सूर्योदय आइतबारको बिहानको जन्ममिति जन्म दिनुभएको हो।
हजुर,
म फेरि रिपिट गर्छु, शनिबारको सूर्योदय आइतबारको जन्म दिनुभएको हो।
होइन, 9 बजेको 9 गते हो के अरे?
9 गते त हो हैन, तर चाहिँ नि शनिबारको सूर्योदय आइतबारको जन्ममिति पक्कै पनि तपाईको यस्तो होला।
हजुर, होइन, के अरे भानु के अरे धनु राशि आउँछ।
ठिक छ, म बताउँदैछु, कृपया सुन्नुहोला पहिले।
अँ
10 गते 4 महिना 2056 साल 1:40 के हुन्छ भने 9 गते पुरा 9 गतेको दिन बिहानदेखि 9 गतेको सूर्योदयदेखि लिएर रातिको 12 गतेसम्म 12 बजेसम्म 9 गते भयो।
अँ अँ
त्यसपछि चाहिँ 10 गते लाग्नेको बिहान पख सोमबारको दिन चाहिँ जन्म गर्दाखेरि तपाईँको भाइको राशि चाहिँ धनुराशि आउँछ, धनुराशि हो।
धनु राशि नै आएको हो त्यही।
तपाईँको कुरालाई स्वीकृति लिएर अगाडि बढाउँछु। जिज्ञासा के होला,
विदेश कहिले जान ठिक हुन्छ भनेर।
विदेश कहिले जान ठिक हुन्छ भाइको बारेमा, अरू सम्पूर्ण
अनि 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 स्वास्थ्यको बारेमा भन्दैन।
स्वास्थ्यको बारेमा र विदेशको बारेमा विशेष पक्कै पनि तपाईँ कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला।
यति यति दुइटै कुरा।
कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
ल ल।
भाइको बारेमा पोखराबाट सन्दीपजीले फोन गर्नुभएको थियो। उहाँले आफ्नो भाइको जिज्ञासा राखिसक्नु भएको छ। कन्फ्युज हुनुहुन्थ्यो उहाँ चाहिँ अलिकति, कहिलेकाहीँ कन्फ्युज चाहिँ पक्कै पनि हुन्छ। उहाँको कन्फ्युजन क्लियर गरेर हामी कुरालाई अगाडि बढाउँदैछौँ। भाइको जन्ममिति दिएअनुसार भाइको राशि चाहिँ धनु राशि, राशि स्वामी बृहस्पति, नक्षत्र चाहिँ मूल नक्षत्र, नक्षत्र स्वामी केतु, नाम अक्षर भावडा आएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ। जन्म चाहिँ सोमबारको बिहानको भएको छ। सोमबारको दिन शुद्ध भोजन खुवाउने चाहिँ बानी लगाउनु भयो भने भाइको आउने दिनहरू राम्रो भएर जानेछ। मूल नक्षत्रमा जन्म लिनुभएको छ। सबभन्दा पहिले मूल नक्षत्रको पूजापाठ गरेर अगाडि बढाउनु भयो भने आउने दिनहरू यहाँको लागि राम्रो भएर जानेछ। लग्न चाहिँ वृष लग्न। लग्नेश शुक्र आफ्नो स्थानबाट, लग्नेश शुक्र आफ्नो स्थानबाट चतुर्थ स्थानमा विराजमान भएको छन्। आमाको प्यारो भएको छन्। आमाको आशीर्वाद लिएर अगाडि बढ्नु भयो भने राम्रो भएर जानेछ भने पक्कै पनि देखिन्छ। बोली स्थानमा बुध सग्रही विराजमान छन्। बोली मिठो बोली छ, सुरिलो बोली छ, चाहिँदो कुराहरू नै बोल्नुहुन्छ, राम्रो बोली भएका भाइ जानेछ। तेस्रो स्थानमा सूर्यमा राहु विराजमान भएको छन्। पराक्रम स्थानमा दाजुभाइ दिदीबहिनी स्थानमा पितृदोष परिरहेको छ। त्यसकारण यस स्थानलाई बलियो बनाउनको लागि भाइलाई औँसीको दिन पारेर शुद्ध भोजन खुवाएर चाहिँ दक्षिण फर्केर जल चढाउने बानी लगाउनु भए पनि पितृ दोषबाट निवारण चाहिँ हुने धेरै नै मात्रामा बढेर जाने देखिन्छ। सूर्यको बीज मन्त्र, राहुको बीज मन्त्र र पितृको बीज मन्त्र जप पाठ गरेर अगाडि बढाउनुहोस्। आउने दिनहरू यहाँको भाइको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। विदेश स्थानको स्वामी मङ्गल आफ्नो स्थानबाट गएर षष्ठम स्थानमा विराजमान छन्। आफ्नो स्थानबाट सप्तम स्थानमा र लग्नबाट षष्ठम स्थानमा विराजमान भएको छ। पूर्ण दृष्टि परिरहेको छ। त्यहीँ बसेको शनि नीचको र बृहस्पति त्यहीँ विराजमान, नीच भङ्ग राजयोग त बनेको छ तर शनि नीचको परेको छ। यसको लागि खास गरी विदेशको लागि ट्राई गर्दै हुनुहुन्छ भने शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र जप पाठ गर्ने बानी लगाउनुहोस्। विदेश योगको बाटो चाहिँ खुलेर जानेछ। भाइको राशि चाहिँ धनुराशि। धनुराशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर पहेँलो भयो, लकी बार भाइको लागि चाहिँ शुक्रबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पोखरादेखि सन्दीपजी, आफ्नो भाइप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा बाँकी छ जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
नमस्ते,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म भक्तपुरदेखि हरिश बोलेको।
हरिशजी आरामै हुनुहुन्छ?
हजुर हजुर
आज कसको बारेमा?
हजुर, आफ्नै बारेमा हो।
आफ्नै बारेमा। यहाँको जन्ममिति बताइदिनुहोस् न।
मेरो 2050 साल 5 महिना 26 गते
5 महिना 26 गते कति बजे होला?
दिउँसो 4 बजेर 45 मिनट।
4 बजेर 45 मिनट जाँदा दिउँसो। जन्मेको ठाउँ?
जन्मेको ठाउँ भक्तपुर हो। अहिले रिसेन्टली चाहिँ म यता सिन्धुपाल्चोकमा छु।
ए हजुर, अहिले बोल्दै हुनुहुन्छ सिन्धुपाल्चोक भक्तपुरदेखि?
हजुर, सिन्धुपाल्चोकबाट।
सिन्धुपाल्चोकबाट होइन?
हजुर
हजुर हरिशजी, यहाँको जन्ममिति 2050 साल 5 महिना 26 गते 4 बजेर 45 मिनट जाँदा दिउँसोको जन्म समय भने जन्मेको स्थान भने भक्तपुर।
हजुर,
यहाँको अहिले बोल्दै हुनुहुन्छ यहाँ सिन्धुपाल्चोकदेखि।
सिन्धुपाल्चोक।
यहाँको आफूप्रति जिज्ञासा के के छन् राख्न सक्नेछ यहाँले?
हजुर, जिज्ञासा चाहिँ यहाँ पढाइ सम्बन्धी अनि त्यही जब सम्बन्धी अनि त्यो फ्यामिली रिलेसन कस्तो हुन्छ अनि त्यही विदेश यात्रा सम्बन्धी जान्न चाहन्छु।
हेलो, सम्पूर्ण जानकारी खोज्नु भएको छ हैन?
हजुर
यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि मिथुन राशि हो।
हजुर।
यहाँको राशि मिथुन राशि हो। यहाँले जिज्ञासा भनिसक्नुपर्छ। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। उहाँको जन्ममिति अनुसार उहाँको राशि चाहिँ मिथुन राशि। राशि स्वामी बुध, नक्षत्र चाहिँ पूर्ण वसु, नक्षत्र स्वामी बृहस्पति, नामाक्षर कोबडाएको गण चाहिँ देवगण हुनुहुन्छ। उहाँको जन्म चाहिँ शनिबारको भएको छ। शनिबारको दिन शुद्ध भोजन खाने बानी चाहिँ लगाउनु होला। लग्न चाहिँ मकर लग्न, लग्ने शनि सग्रही विराजमान भएको छन्। लग्ने शनि सग्रही विराजमान भएका छन्। आउने दिनहरू, आउने समयहरू तपाईँले हरेक कुरा कन्ट्रोल गरेर अगाडि जानुहुन्छ। आउने दिनहरूले तपाईँलाई बताउनेछ। तपाईँले हरेक पलहरूमा तपाईँले आफ्नो पुरा दिमाग लगाएर जानुहुनेछ। हरेक पल हरेक चिजलाई राइट रङ के हो, के चिज ठिक हो, के चिज बेठिक हो, हरेक चिज बुझेर अगाडि बढ्ने योग चाहिँ परेको छ। लग्नमा सग्रही शनिले, शनि न्यायाधीश पनि हो र शनि ढिलो ग्रह मानिन्छ। त्यस कारणले यो सम्पूर्ण चिजहरू तपाईँले गरेर अगाडि बढ्ने योग चाहिँ देखेको छ। पञ्चम स्थानको स्वामी शुक्र गएर चाहिँ आफ्नो स्थानबाट तेस्रो स्थानमा, लग्नबाट सप्तम स्थानमा विराजमान भएको छन्। पढाइ लेखाइमा चाहिँ मन लाग्नको लागि चाहिँ तपाईँको अलिकति ढिलो भइरहेको छ, किनभने यस स्थानमा गएर केतु पनि विराजमान भएको छन्। पढाइ रुकी रुकी अगाडि बढ्ने योग चाहिँ तपाईँको परेको छ। यस स्थानलाई राम्रो र बलियो बनाउनको लागि राहु र केतुको बीज मन्त्र बुधबारको दिन या शनिबारको दिन जप पाठ गरेर अगाडि बढ्नुहोस्। यहाँको आउने दिनहरू राम्रो भएर जाने चाहिँ देखिन्छ। विदेश स्थानको स्वामी बृहस्पति आफ्नो स्थानबाट, विदेश स्थानको स्वामी बृहस्पति आफ्नो स्थानबाट नवम स्थानमा गएर विराजमान भएको छन्। यहाँको विदेशको योग पनि परेको छ। अहिले यहाँको दशा चलिरहेको छ। यहाँलाई अहिले यहाँलाई दशा चलिरहेको छ। अहिले विदेश स्थानको स्वामीको दशा चलिरहेको छ। अहिले शनिको महादशा चलिरहेको छ। शनिको पूजा पाठ गरेर अगाडि बढ्नुहोस्। विदेश स्थानको लागि बाटो खुलेर जानेछ। कर्म स्थानको स्वामी शुक्र गएर आफ्नो स्थानबाट दशम स्थानमा विराजमान छन्। आफूले चाहेको कर्ममा लागेर बढ्नुभयो भने राम्रो भएर जाने चाहिँ देखिन्छ। शुक्रले बल प्राप्त चाहिँ पक्कै पनि दिने योग चाहिँ देखेको छ। यहाँ चाहिँ राम्रै कुरा लगाऊ, राम्रै चिज खाऊ, राम्रै तरिकाले हिँड्नु भन्ने चाहिँ यहाँको दिनचर्या र बानी पनि बसिसकेको छ। यहाँले शनिको पूजा पाठ गरेर अगाडि बढ्नुहोस्। यहाँको सम्पूर्ण आउने जीवनहरू राम्रो भएर जाने चाहिँ देखिन्छ। राशि चाहिँ मिथुन राशि। मिथुन राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो। लकी कलर यहाँको लागि हरियो भयो। लकी बार यहाँको लागि चाहिँ शनिबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हरिशजी भक्तपुर सिन्धुपाल्चोकदेखि आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
ए पोखराबाट आशिष हो।
आयुषजी हो?
हजुर।
आयुषजी आरामै हुनुहुन्छ?
हजुर,
पोखरादेखि बोल्दै हुनुहुन्छ। आज कसको बारेमा?
आफ्नै बारेमा हो।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
2053 4 महिना 6 गते आइतबार बेलुका 9:35।
4 महिना 6 गते आइतबार होइन?
हजुर, 9:45 बेलुका।
9 बजेर 45 मिनट जाँदा बेलुका। जन्मेको ठाउँ कहाँ होला?
कास्की नै।
कास्की। अहिले बोल्दै हुनुहुन्छ कास्की कुन ठाउँदेखि?
कास्की मास्टनबाट।
हजुर, यहाँको जन्ममिति 2053 साल 4 महिना 6 गते बेलुकाको 9:45 जाँदा जन्मको समय भने जन्मेको स्थान भने कास्की। यहाँको आफूप्रति जिज्ञासा के के छन् राख्न सक्नुहुनेछ।
हेलो हेलो, यहाँले आफ्नो जन्ममिति दिए अनुसार यहाँको राशि चाहिँ कन्या राशि हो।
पढाइ। हजुर।
जिज्ञासा के होला?
पढाइ।
हजुर, पढाइ,
वैदेशिक यात्रा,
वैदेशिक यात्रा,
ग्रह दशा सम्बन्धी।
सम्पूर्ण जानकारी खोज्नु भएको छ हैन त?
हजुर।
हजुर, पक्कै पनि पढाइ लेखाइ वैदेशिक यात्रा के कस्तो छ अरू सम्पूर्ण जानकारी खोज्नुपर्छ। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। कास्कीबाट हुनुहुन्थ्यो, आफ्नो बारेमा जन्ममिति दिएर गइसक्नु भएको छ। उहाँको जन्ममिति अनुसार उहाँको राशि चाहिँ कन्या राशि, राशि स्वामी बुध, नक्षत्र चाहिँ हस्त नक्षत्र, नक्षत्र स्वामी चन्द्रमा, नाम अक्षर पूर्ण आएको छ, गण चाहिँ देव बनाउनुहुन्छ। आइतबारको जन्म भएको छ। आइतबारको दिन शुद्ध भोजन खाने बानी लगाउनु भयो भने तपाईँको आउने दिनहरू यहाँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। लग्न चाहिने कुम्भ लग्न, लग्ने शनि आफ्नो स्थानबाट दोस्रो स्थानमा विराजमान भएका छन्। बौलीको प्रभावले, बौलीको चिजले, कुटुम्बको प्रभावले अगाडि बढ्ने योग चाहिँ पक्कै पनि परेको छ। तपाईँको विदेश योगको पनि लक्षणहरू देखिरहेको छ, तर त्यहीँ बसेको केतु र दृष्टिगत राहुले चाहिँ टाइम टाइममा अडचन लगाइरहेको छ। तपाईँ 10को स्पिडले अगाडि बढ्नुहुन्छ, 12को स्पिडले पछाडि ब्याकवर्ड आउनुहुन्छ। गरौँ कि जाउँ कि नजाउँ, नेपालै ठिक छ कि बरु विदेशै ठिक छ कि के गरौँ कसो गरौँ, यस्तो किसिमको ओझेलमा हुनुहुन्छ। त्यसकारणले यस स्थानको स्वामी बलियो बनाउनको लागि राहु केतुको लागि बुधबारको दिन या शनिबारको दिन शुद्ध भोजन खाएर अगाडि बढ्नुभयो भने यहाँको लागि राम्रो भएर जाने देखिन्छ। चतुर्थ स्थानमा गएर शुक्र स्वग्रही विराजमान छन्। रोचक योग पञ्च महापुरुषमा पर्ने योग चाहिँ यहाँलाई पनि परेको छ। धेरै कुराहरू सर्टकट लिएर जाने यहाँको बानी र दिनचर्या भइसकेको छ। चतुर्थाइले आफ्नो कुराहरू अगाडि बढाउनु हुनेछ। यहाँको लागि चतुर्थ स्थानको शुक्र सुखेश पनि मानिन्छ। राम्रै अवस्थामा विराजमान भएको छन्। पञ्चम स्थानमा मङ्गल गएर विराजमान भएका छन्। नीच अभिलाषी मङ्गल विराजमान भएको छन्। पञ्चम स्थानको मङ्गल तपाईँको त्यति राम्रो अवस्थामा विराजमान छैन। त्यसकारणले यस स्थानलाई बलियो बनाउनको लागि मङ्गलबारको दिन शुद्ध भोजन गरेर मङ्गलको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुहोस्। यहाँको आउने दिनहरू राम्रो भएर जानेछ। मनमा पढाइमा पनि मन लागेर जाने योग चाहिँ देखिन्छ। यहाँको दशा चाहिँ अहिले यहाँलाई चलिरहेको छ। यहाँको दशा यहाँलाई अहिले राहुको महादशा चलिरहेको छ। राहुको पूजा पाठ गरेर अगाडि बढ्नुहोस्। यहाँको सम्पूर्ण जीवन राम्रो भएर जाने चाहिँ देखिन्छ। राशि चाहिँ कन्या राशि। कन्या राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो। लकी कलर यहाँको लागि हरियो भयो। लकी बार यहाँको लागि शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको अन्तिम मित्र आयुषजी पोखरादेखि आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा बाँकी छ जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। एस्ट्रोराजी, हाम्रो टिप्स के रहेको छ आज?
पक्कै पनि सधैँ चाहिँ हामीले टिप्स लिएर आएको छु। खास गरी हामीले अस्तिबाट वास्तु सम्बन्धी कुराहरूलाई हामीले अगाडि बढाइराखेको छौँ। वास्तु सम्बन्धी हामीले कुरालाई अगाडि बढाइराखेको छु। कहिलेकाहीँ हामीमा धेरै नै कुराहरू आउने गरिराखेका छन्। मैले मेरो कुण्डली हेराइसकेँ, मैले मेरो चिना हेराइसकेँ, मैले मेरो जन्मपत्री हेराइसकेँ, मैले मेरो चार्ट हेराइसकेँ, कुराहरू अगाडि बढिरहेको छैन, भनेको जस्तो कुराहरू अगाडि आइरहेको छन्। धेरै गुरुजन, धेरै गुरुवरहरूलाई मैले देखाएँ, तर चाहिँ कुनै फाइनल कुराहरू आइरहेको छैन। यो के कारणले यस्तो भइरहेछ? किन मेरो किस्मत नै यस्तो हो र मैले खोजेकै यस्तो हो र मेरो चिज नै यस्तो हो र किन यस्तो बिग्रिरहेको छ? मैले पैसा कमाइरहेको छैन, मैले चिजहरू मेरो व्यापार घाटा भइरहेको छ, किन यस्तो भइरहेको छ? यसको लागि हामीले हाम्रो कुण्डलीको वास्तु पनि हेराउनु पनि जरुरी छ। हामीले हाम्रो जन्मपत्रीको वास्तु पनि हेराउनु पनि जरुरी छ। हामीले हाम्रो जन्मपत्री र चार्टको वास्तुसँग तपाईँ बस्नुभएको ठाउँको वास्तु मिल्छ कि मिल्दैन, सर्वप्रथम सबभन्दा पहिले यो कुरा बुझ्नु पनि जरुरी छ। जुन स्थानको वास्तु छ, तपाईँ, मैले अस्ति पनि भनेको थिएँ, तपाईँ कुन स्थानमा दिनभरि धेरै हुनुहुन्छ? राति सुत्ने टाइममा घरमा या बिहान निस्किने बित्तिकै तपाईँ अफिसमा रहनुहुन्छ। के अफिसको वास्तु तपाईँको जन्मपत्रीसँग मिल्छ त? के तपाईँको जन्मपत्री यस अफिसको वास्तुसँग मिल्छ? पक्कै पनि मिल्दैन भने सबभन्दा पहिले त हामीले यो हेराउनु पनि जरुरी भएको छ। यो सँगसँगै आज चाहिँ आजको दिनमा चाहिँ खास गरी विशेष गरी टिप्स अफ the डेमा के राखेको छु भने, जति पनि कस्टमर अफिसमा आउने जति पनि कस्टमरहरू छन्, किनभने मेन कुरा त अफिसको लागि कस्टमर नै हो, बाँकी कुराहरू चाहिँ भित्री म्यानेजमेन्टको कुराहरू हुन्, एकाउन्टका कुराहरू, अरू बाँकी कुराहरू जति पनि आइटीका फिल्डका कुराहरू, यी चाहिँ भित्री म्यानेजमेन्टको कुराहरू, किनभने कस्टमर नै पैसा हो, कस्टमर नै लक्ष्मी हो। त्यस कारणले आउने लक्ष्मीको स्वागत गर्दाखेरि, हामीले आउने कस्टमरको स्वागत गर्दाखेरि हाम्रो अनुहार हाम्रो फेस कुन दिशामा हुनुपर्छ, कुन दिशामा भयो भने हाम्रो कुरा र हाम्रो चिज र हामीले चाहेको चिज चाहिँ उहाँलाई कन्भिन्स गरेर हामी कुरालाई अगाडि बढाएर सम्झौता गरेर हाम्रो चाहिँ व्यापार हामी गर्न सक्छौँ। यसको लागि आज विशेष टिप्स रहेको छ। यस कारणले सबभन्दा पहिले त दुई तिनवटा कुराहरू हामीले बुझ्नु पनि जरुरी छ। वास्तुमा दुई तिनवटा कुराहरू हामीले बुझ्नुपर्ने जरुरी छ। तपाईँ जुन स्थानमा बस्नुभएको छ, जहाँ तपाईँको अफिस छ, त्यस स्थानको अफिसमा तपाईँ बस्ने ठाउँबाट, जस्तो म यहाँ बसेको छु भने यस स्थान दक्षिण हो भने तपाईँको फेस चाहिँ उत्तरतिर हुनु पर्यो। उत्तरतिर भएर तपाईँको कस्टमरलाई तपाईँले उत्तरमा राखेर दक्षिणतिर फेस गराउनु भयो भने यसबाट यसको कन्भिन्सिङ पावर, यसको रेले गर्दाखेरि, किनभने उत्तर स्थानलाई चाहिँ कुबेर स्थान मानेको छ वास्तुमा। कुबेर स्थान मानेको कारणले तपाईँहरूले यदि आफ्नो अफिसमा यस किसिमको म्यानेजमेन्ट गरेर अगाडि बढ्नुभयो भने तपाईँको कन्भिन्सिङ पावर रेको हिसाबले, कन्भिन्सिङ पावर पूर्व उत्तरको रेको कन्भिन्सिङ पावरले गर्दाखेरि तपाईँले व्यक्तिलाई, कस्टमरलाई कन्भिन्स गर्न सक्नुहुन्छ र तपाईँको काम चाहिँ अगाडि बढेर जान्छ। काम कुनै पनि हुन सक्छ, त्यस काममा तपाईँले पनि सुदृढ भएर अगाडि बढ्नुपर्ने चाहिँ जरुरी देखिन्छ। यस सँगसँगै एउटा कुरा हामीले के बुझ्नुपर्ने छ भने तपाईँले बोल्दाखेरि तपाईँको प्रेजेन्टेसन चाहिँ राम्रो हुनुपर्ने जरुरी देखिन्छ। किनभने सबभन्दा पहिले व्यक्ति विशेषले हेर्ने भनेकै प्रेजेन्टेसन हो। प्रेजेन्टेसन नै ठिक छैन, तपाईँको प्रेजेन्टेसन नै खराब छ, कुनै पनि सब्जेक्ट, कुनै पनि च्याप्टर, कुनै पनि बिजनेसलाई तपाईँले कुरा गर्नुभएको छ भने तपाईँको प्रेजेन्टेसन ठिक छैन भने सेकेन्ड पार्टीले तपाईँको प्रेजेन्टेसनै हेरेर चाहिँ यो मिलेन, कन्फिडेन्स पावर छैन, सम्पूर्ण कुराहरूको उहाँले कुराहरू केलाएर जान सक्नुहुन्छ। त्यस कारणले यसको लागि पनि खास गरी वास्तु र वास्तुशास्त्रलाई जुन प्लानेटको हिसाबले चाहिँ यो हिँड्ने गरिरहेका छन्, रेको हिसाबले यिनको भाइब्रेसन हुने गरिरहेका छन्, यो चाहिँ एक अर्कामा पूरक भएर अगाडि बढ्ने चाहिँ योग चाहिँ देखिन्छ। त्यस कारणले सबभन्दा पहिले यसको लागि चाहिँ बिजनेस गर्ने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र पनि जाप गरेर अगाडि बढ्नुभयो भने सुनमा सुगन्ध भएर जाने चाहिँ पक्कै पनि देखिन्छ। हजुर, यही रह्यो मेरो आजको टिप्स अफ the day. धन्यवाद।
पक्कै पनि दर्शक महानुभावहरू, एउटा व्यक्ति सफल हुनको लागि विभिन्न कुराले प्रभाव पर्ने गर्छ। त्यसै कारणले गर्दा यो प्रभावकारिता बनाउनको निमित्त हामीले धेरैभन्दा धेरै आफ्नो बारेमा जिज्ञासा राख्नु जरुरत देखिन्छ। भनिन्छ मानिसहरूले ढुङ्गा पल्टाए कमिला आउँछ, कमिला त पक्कै पनि आउँछ, त्यो कस्तो खालको कमिला छ भन्ने कुरा पनि हामीले ख्याल गर्न जरुरत देखिन्छ। कार्यक्रम अवधिभर टेलिभिजन हेरेर साथ दिनुहुने तमाम दर्शक महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। फोन गर्न निकै कोसिस गर्दै हुनुहुन्छ, फोन नलागेर निराश नहुनुहोस्, आगामी दिनहरूमा यसरी नै कोसिस गर्न सक्नेछ। त्यसको लागि हाम्रा स्टुडियोको नम्बर रहेको छ 4267 261 भने यसै गरी अर्को नम्बर रहेको छ 4266 286मा हरेक दिन बिहान यही समय यहाँहरूले गर्न सक्नेछ। यदि तपाईँलाई एस्ट्रोराजसँग भेटेर डाइरेक्ट भेटेर कुराकानी गर्न चाहनुहुन्छ भने नम्बर रहेको छ 9851234549। यदि तपाईँ विदेशमा हुनुहुन्छ, फोन गर्न सम्भव छैन भने यहाँले भाइबर मार्फत पनि जिज्ञासा हामीलाई पठाउन सक्नुहुनेछ। त्यसको लागि नम्बर रहेको छ 9808872114। यो कार्यक्रमलाई रातिको 12:30 देखि र 1:10 समयमा हेर्न सक्नुहुनेछ भने युकेमा रहनुहुने तमाम दर्शक महानुभावहरूले नेपाली टेलिभिजन युके मार्फत युकेको बिहानको 7 बजेको समयमा पक्कै पनि हेर्न सक्नुहुनेछ। भोलि यही समय यही बेला भेट्ने बाचाका साथ आजको लागि सम्पूर्ण युनिट लगायत मरोजिना पनि आज्ञा चाहन्छु। यहाँहरूको बाँकी दिन सुखमय रहोस्। नमस्ते।